समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो।
भ्रष्टाचार गरेर कमाएको हुन्छ किन पेन्सन दिनु पर्यो? त्यो दिँदैन।
भ्रष्टाचारले जोगाउन खोजेको होइन।
सत्ता पक्ष र म प्रतिपक्ष भन्ने कुरामा कसैको अल्पमत र बहुमत नगरौँ। त्यो अहिलेको शिक्षकको तरिका देखिया छ। म त अझ भन्छु चर्को स्वरमा, अब कति 18, 19, 20 दिन भइसक्यो, आज सडकका सडकमा छ।
दोहोरो सुविधा लिने, कतिपय ठाउँमा त तेह्रो पनि लिने।
हामीले फोन गर्दा काम हुन्छ भने त्यो जनता जाँदा काम नहुनुपर्ने कारण के? एक ठाउँबाट पेन्सन लिने, अर्को ठाउँबाट भत्ता लिने, अर्को एउटै व्यक्तिले 3-4 ठाउँबाट।
मैले पेन्सन पाउने कि नपाउने मेरो केस हेरेर निर्णय गर्ने अधिकार अदालतलाई दिएको हो। उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ?
हामीले छलफल गरेकै हौँ। भ्रष्टाचार गरिसकेपछि पेन्सन दिनुपर्छ भन्ने कुनै आशय होइन, हामीले त्यो चाहेको पनि होइनौँ।
हाम्रा विमति छन् भने पनि सहमतिबाट टुङ्ग्याउने गरी विमतिलाई अगाडि बढाउने प्रयास गरेका छौँ। विमतिलाई पनि सहमतिबाट टुङ्ग्याउने।
राज्य व्यवस्था समितिको अब के हो, अब उपसमितिबाट आएकोमा यो दफै छुटाइदिएको भन्ने छ। अब के भने मूलमा त्यो छ। अब यसलाई उपसमितिले अहिले अझै हेरिरहेको कारणले, उपसमितिका साथीहरूले हेरिरहेको कारणले यसलाई के गर्नुहुने हो, त्यो समितिभित्रै जानकारी पायौँ भने हामीलाई पनि कामकाज गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। मैले फेरि दोहोऱ्याएँ, हिजो कुलिङ पिरियडको कुरा हो। अब के भने अब कुलिङ पिरियडमा अब विशेष त अब के मनस्थिति बनाउनु भएको छ थाहा छैन। अब न्यायाधीशको र तपाईँको के भनेपछि यो जो कूटनीतिकहरूको बारेमा छ, यो एक्स्ट्रा राखिएको जस्तो छ। यसका बारेमा वास्तवमा अहिले नै के हो त्यो परिस्थिति तपाईँहरूले बताइदिनुपर्छ भन्ने मेरो आग्रह हो। यसमा न त के पनि हिजो पनि समान रूपमा हुनुपर्छ भन्ने हो, अहिले पनि समान रूपमा कसैलाई विशेष अधिकार र विशेष भन्ने होइन, जे नेपाली नागरिकले पाइने सबैले एक तरिकाकै पाओस् भन्ने दृष्टिकोण मेरो जतिखेर पनि मेरो रहिरहेको छ। अब के भने अब ती 5जना साथीहरूमा पनि जसले अब आफ्नो अलिकति दर्ज गर्नु भएको छ, 10जनामा 5जनाले, त्यसमा कोही 2 वर्षको आछ, कोही 1 वर्षको आछ। अब के गर्दाखेरि उपयुक्त हुने? म त 2 वर्षकै पक्षमा हो। यदि साथीहरूले सबैले त्यही अहिले के भने आफ्नो जो उप लेख्नु भएको छ उहाँहरूले आफ्नो रायहरू लेखेरै के भने विमति साथ यहाँ आउनु भएको छ, त्यसलाई 1 र 2 को कुरालाई 2 वर्षमै गर्दाखेरि मुलुकको अवस्था भविष्य राम्रो हुन सक्छ भन्ने कुरा म अहिले पनि यो समितिमा राख्न चाहन्छु। अब हामीले यत्रो निजामती ऐन बनिराखेको छ, निजामती कर्मचारी आचार संहिता त छँदैछ, त्यसमा केही कुराको समस्या छैन। तर आचार संहिता पालना गर्यो भने के गर्ने भन्ने कुरा अलिकति नेपालको सन्दर्भमा अहिलेको परिस्थितिलाई हामीले के सोच्ने हो, गर्दै नगर्ने, हामी पालना गर्नुपर्छ भने गर्दै नगर्ने हो भने त्यसमा केही व्यवस्था गर्न सकिने हो कि के गर्ने, त्यसलाई आचार संहिता पालना गर्न लाउने अलिकति बाध्यतात्मक परिस्थिति पनि तयार गर्यो। सबै छोड्नुपर्छ भन्ने नि होइन, आफ्नो कन्ट्रोल गर्ने ठाउँमा कन्ट्रोल गर्ने परिस्थिति पनि हामीले एउटा के गर्ने हो, अब कारवाहीको व्यवस्था गर्ने हो कि कुनै संयन्त्रलाई प्रभावकारी तरिकाले बनाउने हो कि के गर्ने हो, यसका बारेमा अलिकति सोच्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म अब यो ऐन बनाउँदाखेरि मेरो आग्रह छ कर्मचारी मैत्री नै बनाऊ है। यो हामीले मात्रै यो गरिदिन्छु भन्नुभन्दा पनि कर्मचारीको भावनामा पनि चोट नपुग्ने नियम कानुन परिस्थिति संविधानलाई टेकेर, त्यो संविधानै उल्लङ्घन गरेर गर्न त सकिँदैन, तर त्यसलाई टेकेर केही कुराहरूमा कर्मचारी मैत्री ऐन बनाऊ भन्ने मेरो आग्रह पनि छ। त्यसमा सबै साथीहरू लागिरहनु भएको छ, मैले मात्रै भनेर होइन, मैले खालि मेरा मनका कुरा मात्रै व्यक्त गरेको हुँ। अब यहाँ के छ भने नासुको आँसु भनेर यो वास्तवमा मोबाइलभरि भरेको भरे भरेको भरै छ, यो उहाँहरूको कुरा छ। अब उहाँहरूको भनाइ के देखिन्छ भने 5 वर्ष नआएकोलाई र एक तर 10 वर्ष नआएकोलाई एक श्रेणी भन्ने कुरा नबुझिया होइन, उपसमिति नै बुझिया छ। यसमा अब के भने डबल प्रमोसन भएको छ कि के भएको छ कि, यसमा पनि अलिकति उहाँहरूको धेरै कसमस यसैमा हो कि जस्तो लाग्छ मलाई। लाग्छ चैत 15 गते एउटा उहाँले तपाईँलाई ज्ञापन पत्र दिनुभयो, अस्ति 5 गते पनि फेरि सबै आएर सबै ट्रेड युनियनहरूले एउटा ज्ञापन पत्र दिनुभएको छ। यसका बारेमा पनि अलिकति सोच्नुपर्छ कि चैत 5 गतेको पनि 10 बजे छ, यसलाई अब कसरी अब हामीले जाने हो। अझ आज म सुन्छु देशभरि जिल्ला प्रशासन कार्यालयमा कर्मचारीहरूको सिडिओलाई ज्ञापन पत्र दिएर अगाडि जाने परिस्थिति छ। त्यसैले मेरो आग्रह के हो भने यो समितिका साथीहरू, जो सभापति जो साथीहरू अहिले यसमा हेरिरहनु भएको छ, जो 5 गते दिनुभयो 6वटा सङ्गठन छ क्या, 6 सङ्गठनलाई मान्नु होला नमान्नु होला, मान्नै पर्छ भन्ने छैन, तर तपाईँहरूले एकपालि बोलाएर हाम्रो बाध्यता यो, हाम्रो परिस्थितिले असल नियतका साथ हामीले यो गरिराखेका छौँ, यो राज्यको दायित्व यति छ, त्यसैले तपाईँहरूले पनि हाम्रा कुरालाई अलिकति बुझिदिनुहोस् भनेर आफ्ना कुरा बुझाउने कोसिस पनि गरौँ। उहाँहरूको कुरा केही छ भने त्यो कुरा पनि बुझ्ने तरिकाले एकपालि कम्तीमा 5 गते त्यो कागज दिइसकेपछि र एकपालि बोलाएर तपाईँहरू उपसमितिले गर्नुहोस् अथवा सभापति उपसमिति ल्याएर एकपालि बोलाएर उहाँहरूको कुरा सुनौँ। मान्नुभयो ठिकै छ, नमान्नुभयो तपाईँले कन्क्लुडिङ डिसिसन केही लिएर आउनुहुन्छ भने त्यो बारेमा पनि हामी छलफल गरेर एउटा टुङ्गोमा पुग्न सक्छौँ भन्दै यी कुराहरूलाई ध्यान दिउँ। होइन अब कस्तो पनि यहाँ मलाई त आग्रह पनि गर्नु छ, ऐन राम्रो बनाउने पक्षमा लाग्नुपर्छ। हामी आज के भने म सत्ता पक्ष र म प्रतिपक्ष भन्ने कुरामा कसैको अल्पमत र बहुमत नगरौँ। प्रायः समितिमा सबै सर्वसम्मतै हुने चलन छ, सर्वसम्मतै गरौँ, राम्रो ऐन बनाऊ। हुँदा त तपाईँहरूले भन्नुहोला, अघि भन्नुहुन्छ प्याट्ट साथीहरूले, हेर्ने निकाय त तिनवटा छ नि, हामीबाट गयो भने मन्त्रीले पनि संशोधन गर्न सक्नुहोला, फुल हाउसले पनि संशोधन गर्छ, अप्पर हाउसले पनि संशोधन गर्न सक्छ। तर मेरो कुरा के, त्यो हाम्रो पार्लियामेन्टको सिस्टम त्यो होइन। समितिले एक्ज्याक्ट गरेर पठायौँ भने हामीलाई के मन्त्रीजीले पनि नाइ भन्न सक्नुहुन्न, फुल हाउसले पनि नाइ भन्न सक्दैन, अप्पर हाउसले पनि नाइ भन्न सक्दैन। भोलि कदम कता चिज अलिकति कर्मचारीहरूको बिचमा सेन्टिमेन्टली उहाँहरूलाई के भने एकै ठाउँमा उभ्याउने प्रयास गर्नुपर्छ। सभापति राज्य व्यवस्था समितिले 6वटा राष्ट्रिय यस्तो सङ्गठन भन्नुहुन्छ, एकै ठाउँमा उभ्याएर एउटै डिलिङ गरेर हामी जानुपर्छ। त्यसमा हामीले तलमाथि गर्न थाल्यौँ, भोलि कर्मचारीहरू अहिलेको शिक्षकको तरिका देखिया छ। म त अझ भन्छु चर्को स्वरमा, अब कति 18, 19, 20 दिन भइसक्यो, आज सडकका सडकमा छ। भोलि त्यही स्थिति यहाँ आइदियो भने भोलि अर्को समस्या भएर हाम्रो मुलुकको स्थिति के हुन सक्ला। त्यसैले सबै मान्यज्यूहरूले बुझ्नु भएको छ, मैले भन्दा राम्रो बुझ्ने मान्यज्यूहरू हुन्छ, यसलाई बुझेर एउटा सर्वसम्मत तरिकाले निर्कुल निकालेर देशको समस्या भोलिका दिनमा नआउने र यो ऐन कम्तीमा पनि 15-20 वर्ष चल्ने तरिकाले अगाडि बढौँ भन्ने अनुरोध गर्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कम्तीमा 2 वर्ष नभइकन हुँदैन भन्ने जुन विषयवस्तु राखेका थिएँ, त्यो नभइकन हामीले अलिअलि चाहिँ यसलाई नयाँ डिपार्चर नगरिकन हामी पनि गर्न सक्दैनौँ भन्ने मेरो विषयवस्तु म यथावत राख्न चाहन्छु। ठिक त्यस्तै गरी यो अतिरिक्त सचिव बनाउने जुन विषयवस्तु थियो, ठोस ठोस रूपमा हामीले यति घटाउँछौँ भनेर अनुसूचीमा यो हामीलाई सचिव यो घट्ने हो, सहसचिव यो घट्ने हो, यो भनेर अनुसूचीमा नराखिकन हामीले यो नयाँ व्यवस्था राखेर राष्ट्रको अहिलेको जो अवस्था छ, माथि हामी दरबन्दी थप्ने र हाम्रो अहिलेसम्मको परिवेश के देखियो भने दरबन्दी थपेपछि घटाउनु त सक्दै नसक्ने, खालि थप्ने मात्रै चाहिँ हाम्रो गइरहेछ, यसलाई पनि हेरेर गरौँ भनेर भन्ने विषयवस्तु म राख्न चाहन्छु। यसका साथसाथै अब एउटा नयाँ कुरा पनि आयो, यो 68को बारे कुराकानी नै भयो, अनि त्यसपछि बाहिर पनि विषयवस्तु आएको छ। यो 68का बारे मेरो भनाइ चाहिँ के छ भने पहिले त्यहाँ सरकारले ल्याएको जो विषयवस्तु थियो यो यसको बारेमा अलि राम्रोसँग व्याख्या भएन कि भन्ने मलाई लाग्छ। 68को शीर्षकै के भनेर ल्याएको थियो सरकारले यो विधेयक ल्याउँदा भने निवृत्ति भरण नपाउने भनेर ल्याएको थियो सरकारले। हामीले उपसमितिमा छलफल गर्दा यो बारेमा व्यापक छलफल भएको हो। उपसमितिमा छलफल गर्दाखेरिमा अहिले हाम्रो देशमा परेको अवस्था भनेको के हो भने दोहोरो सुविधा लिने, कतिपय ठाउँमा त तेह्रो पनि लिने, अझ कतिपय ठाउँमा त चौहोरो पनि लिएको छ भनेर भन्ने विषयवस्तु चाहिँ एकदम यहाँ छलफलमा आएको थियो। हामीलाई तर्कहरू पनि यहाँ आएका थिए। यस कारणले हामीले यसको शीर्षकै निवृत्ति भरण नपाउने भन्ने जुन विषयवस्तु थियो त्यो होइन, हामीले दोहोरो सुविधा नपाउने भनेर बनाऊ भनेर बनाएको। त्यसमा म एउटा सांसदको हिसाबले र विपक्षी दलको प्रमुख सचेतकको हिसाबले म दृढ रहेको कुरा म राख्न चाहन्छु। यो बारेमा अलि चाहिँ प्रश्न उठेको छ, यो उपसमितिले त अर्कै बनाउनु खोज्दैछ के हो भनेर। त्यस कारण यो दृढ भएको कुरा पनि म राख्न चाहन्छु। यो दोहोरो सुविधा नपाउने कुराकानी हो। हामीले त्यहाँ उपसमितिले बनाएको विषयवस्तु के हो भने यदि राजनीतिक नियुक्ति होस् अथवा अरू कुनै नियुक्तिमा चाहिँ गयो भने पेन्सन प्राप्त निवृत्ति भरण प्राप्त भइरहेको चाहिँ कोही मान्छे छ भने, कर्मचारी छ भने उनले त्यो चाहिँ दुईटा मध्ये कुन धेरै हुन्छ उसले त्यो लियोस्, उसले आफूले दुःख गरेको विषयवस्तु भयो। दुईटा लिने तिनवटा लिने कुरा छ। उदाहरणको लागि कुरा के आइरहेको छ भने बाहिर त्यो उपसमितिमा छलफल पनि भएको थियो भने एउटा त राजनीतिक नियुक्ति लिएर पनि चाहिँ सुविधा लिने, अर्को निवृत्ति भरण पनि लिने, अझ अर्को त कतिपय ठाउँमा गएर चाहिँ सामाजिक सुरक्षा भत्ता पनि 70 वर्ष चाहिँ गएपछि त्यो पनि लिने, अझ कतिपय त हाम्रो त व्यवस्थित त छैन, पहिले ऊ कुनै एउटा ठाउँमा बस्या छ, के अरे पहाडको अथवा चाहिँ तराई मधेसको कुनै ठाउँमा बसेको छ, अनि पछि सहरमा काठमाडौँ अथवा अरू कुनै सहरमा आएर बसेको छ, त्यहाँबाट पनि लिने, अनि त्यसपछि फेरि बसाइसराई गरेपछि यहाँबाट पनि लिने व्यवस्थित छैन। यसका 3-4 ठाउँबाट पनि यस्ता किसिममा आए। यस कारणले यो दोहोरो लिने नहुने, यसले घटाउँछ भन्ने नै हाम्रो स्पिरिट हो। यसका साथसाथै जुन कर्मचारीलाई अदालतले अथवा चाहिँ गरिसक्यो त्यसलाई दिनुपर्छ भन्ने हाम्रो उपसमितिको स्पिरिट होइन, हाम्रो छलफलको स्पिरिट थिएन। यस कारणले यो विषयवस्तुलाई पनि म स्पष्ट बनाउन चाहन्छु। अब अर्को सँगसँगै यहाँ अहिले भर्खर पनि छलफल भएको छ, अब फेरि उपसमिति नै बसौँ भनेर भन्ने कुरा। उपसमिति त हामीले एकै दिन मात्रै हामीले के कुरा उठाएको थियौँ भने त्यो पहिलो दिन छलफल भएको दिन त माननीय संयोजक उपस्थित हुनुहुन्थेन, तैपनि हामीले पनि भनेका थियौँ संयोजकज्यू नै उपस्थित भइदिएको बेलामा व्याख्या गरेको भए हाम्रो सबै समितिको उपसमितिको विषयवस्तु संयोजकले राख्नुहुन्थ्यो भनेर। त्यसपछि अस्ति त उहाँ आएर उहाँले पनि सबै विषयवस्तु राख्नुभयो। हामी उपसमितिले त यो समितिका करिब करिब त्योभन्दा पछाडि पूर्ण समितिको बैठकमा 3टा बैठकमा त हामी उपस्थित भएर कुरा राखिसक्यौँ। यस कारण अब उपसमितितिर फर्किने होइन, हामीले उपसमितिले बनाएका कुरामा कहीँ ध्यान पुगेको छैन भने, केही विषयवस्तु पुगेको छैन भने अब समितिले नै ध्यान पुर्याओस्, लैजाओस्, तर यसलाई छिटो गर्नुपर्छ भन्ने बारेमा हामी बारम्बार कुरा राखेका छौँ। यो धेरै गरेर राख्ने विषयवस्तु होइन। अब फेरि यो टुङ्ग्याउने जुन विषयवस्तु हो, यो महत्त्वपूर्ण विषयवस्तु हो। निजामती चाहिँ के अरे चाहिँ विधेयकका कारणले गर्दाखेरिमा हाम्रो स्थानीय तह, हाम्रो चाहिँ प्रदेश तह, यी सबैमा पनि यसले प्रभाव पार्ने हुन्छ। यस कारणले यसलाई छिटो गरौँ भन्ने बारेमा चाहिँ हाम्रो विषयवस्तु छ। तर छिटो गर्दाखेरि मलाई अब दुईटा कुरा चाहिँ लागेको छ। यहाँ दुईटा कुरा के लागेको छ भने, एउटा त हाम्रो समितिको बैठकमा विभागीय मन्त्री उपस्थित हुनुहुन्न, एउटा विषयवस्तु यो छ। त्यसो नभएपछि त सरकारको तर्फबाट चाहिँ चिठी त चाहिँ मान्य सभापतिज्यूले चाहिँ ल्याउनु भयो, अब फेरि आइसकेपछि यसको बारेमा फेरि के हुने हो यो बारेमा पनि मान्य सभापतिज्यूले चाहिँ ध्यान दिनुपर्छ। यो विधेयक पास गर्ने बेलामा फेरि सरकार त मुख्य विषयवस्तु हुने हुन्छ, हामीले समितिले यहाँ कुरा चाहिँ गर्ने, अनि त्यसपछि फेरि के आउने हुन्छ यसको ग्यारेन्टीका बारेमा पनि म मान्य सभापतिज्यूसँग चाहिँ विनम्रताका साथ आग्रह गर्दछु, छिटो गर्ने विषयवस्तुका बारेमा यिनका सबै अवयवहरूलाई मिलाउने कुरा। जहाँसम्म कर्मचारी साथीहरूको जो विषयवस्तु छ, ट्रेड युनियनको कुराकानीहरू छन्, तिनका बारे पनि हामीले वास्तवमा छलफलका बारेमा पुगेको छैन जस्तो त लाग्दैन। किनभने हामीले पहिले उहाँहरूलाई एकपल्ट उहाँ कानुन समितिको हलमा बोलाएर पनि कुराकानी गऱ्यौँ, त्यसपछि उपसमितिमा पनि आएर बोलाएर कुरा गऱ्यौँ, यही समितिको बैठकमा पनि आएर कुराकानी व्यापक हामी गरेकै छौँ है। कुरा गर्नुपर्ने छ, ल्याउनु पर्ने छ, उहाँहरूको ल्याउने विषयवस्तु त ल्याउँ, तर फेरि पनि त्यसैका नाममा ढिलो ढिलो गर्ने कुरा चाहिँ नगरौँ भन्ने नै म चाहिँ विषयवस्तु राख्न चाहन्छु। अरू कोही त्यस्ता किसिमका केही विषयवस्तुहरू छन् भने मैले दुई तिनवटा कुरा चाहिँ प्राविधिक रूपमा म खास गरेर कानुन मन्त्रालय र हाम्रो सम्बन्धित सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयसँग चाहिँ गर्न चाहन्छु। यो प्रतिवेदन लेखनका चाहिँ जुन क्रम छन् तिनमा कैयौँ विषयवस्तुहरू चाहिँ टेक्निकल्ली छुटेका अनि केही नमिलेका मैले पनि चाहिँ अहिले चाहिँ लास्टमा हेर्दाखेरि पनि त्यस्तो केही देख्छु, त्यस्तो केही देख्ने विषयवस्तुहरू पनि छन् त्यहाँ। कोही हामीले एक ठाउँ भनेको कुरो र अर्को ठाउँ भनेको कुरो बाजिरहेको देखिन्छ। जस्तो हामीले 10 वर्षको कुरा गऱ्यौँ, त्यहाँ हामीले बढीमा 10 वर्ष भनेर पारित गऱ्यौँ, त्यो हामीलाई ठिक छ भन्ने लाग्छ। फेरि एक ठाउँमा त्यही शब्दले चाहिँ अर्को ठाउँमा अर्को अर्थ लाग्ने भएको छ। यस्ता केही टेक्निकल विषयवस्तुहरू छन्, यसलाई कानुनी रूपमा मिलाउने जुन विषयवस्तुहरू छन् त्यसलाई पनि गर्नुपर्ने बाँकी छ। अरू बाँकी रहेको सहमत रूपमा चाहिँ सर्वसम्मत रूपमा लैजाउँ, सर्वसम्मत रूपमा चाहिँ लैजाउँ भन्ने विषयवस्तु ठिक छ, जायज छ। तर सर्वसम्मत गर्नलाई त फेरि विषयवस्तुहरू पनि त त्यसरी आउनु पर्यो, सर्वसम्मत हुने गरेर मिलाउने गरेर आउनु पर्यो नि। हामीले भनेको कुरो के अरे सरकारले भनेको कुरो त्यही लागू गरौँ अनि सर्वसम्मत गरौँ भन्ने कुरा त कसरी हुन सक्छ र? हुन सक्दैन नि। सर्वसम्मत हुनको लागि त सर्वसम्मत हुने गरेर देशलाई फाइदा हुने गरेर, जनतालाई फाइदा हुने गरेर, अनि त्यसपछि हाम्रो चाहिँ ब्युरोक्रेसीलाई चाहिँ अझ उत्साहित बनाउने गरेर, अनि त्यसपछि एक थरीले चाहिँ सुविधा पाएको पाइ गर्ने, अर्को थरी चाहिँ दलिएर कामै मात्रै गर्नुपर्ने गरेर त कसरी सर्वसम्मत होला र? त्यस्तो सर्वसम्मत हुन सक्दैन। यस कारणले सर्वसम्मत हुनको लागि वातावरण बनाउने भनेर भनेको विषयवस्तु हो। अब फेरि पनि छिटो गर्नको लागि त हाम्रा आफ्ना विधि के अरे चाहिँ विधि छन्, प्रक्रिया छन्, त्यस अन्तर्गत लैजाने बारेमा त म चाहिँ अरू भन्न चाहन्न। यति विषयवस्तु राखेर यसलाई छिटो गरौँ छिटो गरौँ भनेर भन्ने बारेमा म फेरि पनि राख्न चाहन्छु। त्यो भनेर भनेको 12 गतेदेखि संसद छ, त्योभन्दा अगाडिपट्टि त हामीलाई समय छ, किनभने यो चाहिँ लिएर गएर त्यहाँ लैजाने हो। त्योभन्दा पनि ढिलो हुने गरेर चाहिँ नगर, मेरो त पहिलेदेखि नै पनि भनाइ थियो, उपसमितिमा पनि मिति तोकौँ भन्ने भनाइ थियो। उपसमितिको बैठकको के अरे रिपोर्ट पेस गरेको बेलामा नि चाँडै गरेर यो टुङ्ग्याइहालौँ, हाम्रो तर्फबाट टुङ्ग्याइहालौँ भन्ने थियो। अहिले पनि मेरो यही भनाइ छ। यति भनेर म आफ्नो विषयवस्तु टुङ्ग्याउन चाहन्छु। अरू ठोस ठोस कुरामा यसमा के हो यसमा के हो भन्ने आयो भने आउन्दा अगाडि राखौँला। मेरा पहिले मैले चाहिँ उपसमितिमा जुन विषयवस्तु समितिमा छलफल गर्नुपर्छ भनेर राखेको थिएँ, ती विषयवस्तु चाहिँ मैले यथावतै भएको कुरा मैले अस्ति नै भनिसकेको छु। म यही कुरा राख्न चाहन्छु। धन्यवाद।
भनेको कुलिङ पिरियड जस्ताको तस्तै छ।
देश बनाउन कर्मचारी तन्त्र र पोलिटिसियनहरू नै हो यो मुलुक बनाएर लिएर जानुपर्ने। त्यस कारणले हामीले कर्मचारीहरूलाई पनि धेरै अन्याय गर्ने किसिमको रिसाउने खालको कानुन ऐन नबनाऊ, उहाँहरूलाई अलिकति कम्फर्टेबलै बनाऊ। तर त्यो भन्दै गर्दा कर्मचारी तन्त्रले पनि अहिले हामीले देखेका छौँ नि, मलाई अचम्म लाग्छ, कुनै कुनै काम गर्न जनताहरू जान्छन्, काम हुँदैन, तर हामीले एक फोन गऱ्यौँ भने उहाँहरूले काम गरेर पठाइदिनुहुन्छ। त्यो हामीले फोन गर्दा काम हुन्छ भने त्यो जनता जाँदा काम नहुनुपर्ने कारण के? त्यो नगर्नको निम्ति, रोक्नको निम्ति यो कानुनमा लिएर आउँ। माननीय मन्त्री, प्रधानमन्त्री, कर्मचारीले फोन गर्दा त्यो काम हुने, जनता जाँदा त्यही ठाउँमा काम नहुनु पर्ने कारण के हो? त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यो कानुन यहाँ ल्याउँ भन्न चाहन्छु। दोस्रो कुरा, आज बिहान मैले अलिअलि यो उसमा हेरेको थिएँ, भ्रष्टाचार गरेर पेन्सन पाउने कुराहरू यो गर्नु हुँदैन। भ्रष्टाचार गरेर कमाएको हुन्छ, किन पेन्सन दिनु पर्यो? त्यो दिँदैन त्यो। अब कुलिङ पिरियड राख्नै पर्छ। मैले सुने काहीँ कुलिङ पिरियड राख्दाखेरि चाहिँ कर्मचारीहरूको, रिटायर कर्मचारीहरूको अनुभव सरकारले लिन पाउँदैन, ढिलो हुन्छ। त्योभन्दा अगाडिको साथीहरू पनि त रिटायर भएर बस्नु भएको हुन्छ नि त। अहिलेकै साथीहरूलाई चाहिँ त्यहाँ राख्ने हो भने अहिले भएको बालवाला प्रधानमन्त्री र वेटिङ प्रधानमन्त्रीकोदेखि बाहेक काम अरूको हुँदैन। मेरो क्लियर कुरा छ, किनभने यहाँ अहिले यो प्रधानमन्त्री हुन्छ भन्ने थाहा छ, अब सेकेन्डमा वेटिङ प्राइम मिनिस्टर को हुन्छ भन्ने पनि उहाँहरूलाई थाहा हुन्छ। त्यस कारणले उहाँहरूले भनेको के के हुन्छ त्यो मात्रै काम हुन्छ। त्यस कारणले 2 वर्षको कुलिङ पिरियड राख्नै पर्छ, किनभने त्योभन्दा अगाडिको रिटायर कर्मचारीहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई दिए भयो नि त। 2 वर्ष रिटायर हुनुहोस्, बस्नुहोस् आनन्दले, आफ्नो घर परिवार घुम्नुहोस्, रिटायर हुनु त्यसपछि काम गरे भयो। र अर्को न्यायाधीश र एम्बेसडरहरूको चाहिँ लागि चाहिँ नलाग्ने, अरूलाई लाग्ने भिन्नै कानुन बनाउन पाइँदैन, सबै एउटै हो। किन गर्ने? सबै त्यहाँ आखिर त आउँदै गरेका त सबै छन् नि त, नयाँ पनि छन्, पुराना पनि छन्, रिटायर पनि छन्, आएर अब छुट्टी भएर जाने पनि छन्। त्यस कारणले पहिलाको साथीहरूको अनुभव लिएर सेकेन्डलाई चाहिँ 2 वर्ष वेटिङ गराएर लिएर जाँदा नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन, मेरो स्पष्ट कुरा छ। अर्को कुरा, एउटै कर्मचारीले 2-3 ठाउँ भत्ता खाएको मैले पनि थाहा पाएँ। म अस्ति सिडिओ कार्यालय गएको थिएँ, त्यहाँ कुरा बुझेँ। बुझ्दाखेरि अहिलेको परिचय पत्रले चाहिँ राम्रो काम गरेको रहेछ, किनभने एक ठाउँबाट पेन्सन लिने, अर्को ठाउँबाट भत्ता लिने, अर्को एउटै व्यक्तिले 3-4 ठाउँबाट भत्ता लिएको, त्यसलाई चाहिँ त्यो परिचय पत्रले रोक्दो रहेछ, त्यो राम्रो पनि रहेछ। त्यो गर्न पाइँदैन, किनभने एउटा कर्मचारीले एक ठाउँबाट खाने हो नि त, रिटायर जे खाए पनि त्यो पनि स्ट्रिक्टली हामीले राख्नुपर्छ। र यो ट्रेड युनियनहरू जस्तो शिक्षकहरू अहिले शिक्षक विधेयक हामीले नि ढिलो गरेको कारणले गर्दा अहिले सडकमा हुनुहुन्छ, त्यो हुने स्थिति नदिउँ। उहाँहरूको पनि आवश्यकता के के छ र हामीले के के गर्न सक्छौँ बोलाएर, प्रतिनिधिमूलक बोलाएर, यदि त्यहाँ गर्न नसकिने स्थिति छ भने छलफल गरेर उहाँहरूको कुरालाई पनि सम्झाउनु पर्ने छ भने सम्झाउँ, उहाँहरूको कुरा राख्नुपर्ने छ राखौँ भन्दै अब एउटा हामीलाई यो फेसबुकमा हिजो पनि आएको थियो, आज पनि, अस्ति पनि, अस्ति पनि आँसुको आँसु भन्दै, अब यो के हो, कसरी यसलाई मिलाउन सकिन्छ त्यो मिलाएर जाउँ। अब उहाँहरूको आँसु केमा छ अब राम्ररी बुझौँ हामीले त्यो भन्दै अब अरू कुरा फेरि पनि राखौँला भन्दै यो ऐन राम्ररी बनाऊ, छिटै गर्ने भनेर के भयो त, अब 2-3 दिन बाँकी छ, 12 गते हाउस छ, त्योभन्दा अगाडि अलिकति फेरि बसौँ, सब मिटिङमै बस्नुपर्छ भन्ने पनि छैन नि, बाहिर अलिकति बसेर छलफल गरेर यसलाई सुल्झाउँ भन्दै मेरो कुरा यति राखेँ। धन्यवाद।
मान्यज्यूलाई के आग्रह गर्दछु भन्दाखेरि कमसेकम हामी मान्यहरूले हामीलाई अस्ति नै उपसमितिको प्रतिवेदन त दिएको सबैको हात हातमा।
अहिले विस्तृतमा त हाम्रो मान्य संयोजकजीले भन्नुहोला, अब विघटन भइसके पनि उपसमिति नरहे पनि त्यहाँ लामो छलफल गर्दा के निष्कर्ष निक्लेको भन्दाखेरि फौजदारी अभियोगका पनि विभिन्न तह हुन सक्छन्। यहाँ हितराजीको स्मृतिसँग म सहमत छु, तह हुन सक्छन्। त्यसैले सामान्य फौजदारी मुद्दामा परेर पनि मान्छेको चाहिँ पेन्सन खोसिने कुरा त अन्यायपूर्वक हुन्छ। मान्नुहोस्, म 10 वर्ष अथवा 20 वर्ष शाखा अधिकृत भएर म रिटायर भएँ, अनि म राति हिँडिरहेको थिएँ, म माथि आक्रमण भयो, मैले आफ्नो आत्मरक्षा गर्दा कोही मान्छे मऱ्यो, मलाई फौजदारी मुद्दा त लाग्यो। इमान्दार कर्मचारीमा रिटायर भएको थिएँ। अब मैले पेन्सन पाउने कि नपाउने मेरो केस हेरेर निर्णय गर्ने अधिकार अदालतलाई दिएको हो। हामीले यो सम्बन्धित अदालतले गरोस् न, उसको मुद्दाको प्रकृति हेरेर यसलाई पेन्सन दिनुपर्छ कि पर्दैन भन्ने कुरो अदालतले फैसला गरेर छोड्छ। त्यसो हुँदाखेरि मान्छेले न्याय पाउँछ। हामीले अनि हिजो मैले यो हेरेपछि हामीले पनि झोकचोट भन्यो, ल जे छ त्यही राख्थ्यौँ। हामीले त के भन्दाखेरि कुनै पनि कर्मचारी भोलि अन्यायमा परोस् नपरोस् भनेर ल्याएको हो। त्यसैले मान्यज्यूहरूले अखबारमा के आएछ, अनलाइनमा के आएछ भन्नुभन्दा अगाडि तपाईँहरूको हातमा उपसमितिको प्रतिवेदन त थियो नि, भ्रष्टाचारले पेन्सन दिनुपर्छ भनेर कहाँ चाहिँ यो उपसमितिको प्रतिवेदनमा भनिएको छ? लामो छलफल गरेर उपसमितिमा मान्य संयोजक यहीँ हुनुहुन्छ, मान्य अशोक राई यहीँ हुनुहुन्छ, शुक्लाजी यहीँ हुनुहुन्छ, हितराजजी यहीँ हुनुहुन्छ। हामीले लामो छलफल गरेर कसैलाई पनि अन्याय नपरोस्, खोसिन्छ भने सर्वोच्चले खोस्ला कसलाई दिने कसलाई नदिने भन्ने कुरो यसमा चाहिँ हामीले यहीँ नबारिदिउँ, यहीँ एकचोटि मान्छेलाई अन्याय नपरोस् भन्यो। हिजो त्यो न्युज पढेपछि अनि सबतिरको कचकच भएपछि हामीलाई के लाग्यो भन्दा अब कोही अब कतिजनालाई गएर चाहिँ यो विधेयकमा यस्तो छैन भन्दै हिँड्ने हो। ल खोज्या त हामी सांसदहरूले केही पनि होइन, उनी त केही पनि होइन सांसदहरूलाई अन्याय पर्दाखेरि त्यही भोलि बिनै तिनै कर्मचारीहरूलाई अन्याय नपरोस् भनेर ठिक छ हुन्छ भने हामीलाई त्यो हाम्रा साथीहरूलाई साह्रै चित्त सांसदहरूलाई पनि कराउनु भएको छ। अनि मैले अब उपसमितिको प्रतिवेदन कतिलाई बाँडेर हिँड्ने, ल ठिक छ, ल पुरानै राख्ने जाने हामीलाई आपत्ति छ यही हो भने होइन हामीले, तर राख्ने नराख्ने निर्णय समितिले गर्छ है। अब किनभने उपसमितिले प्रतिवेदन हामीले समितिमा बुझाइसक्यौँ, जे निर्णय गर्छ समितिले गर्छ, तर हामीलाई उपसमितिले के भन्यो भने राख्ने पुरानै राखे पनि हामीलाई आपत्ति छैन। अब के बेकार उपसमितिमा बसेकाहरूले भ्रष्टाचारी जोगाउनु खोज्यो भन्ने आरोप किन भोग्ने? पहिलो कुरा त्यो। दोस्रो कुरा होइन, अब त्यही लेखेको छ नि होइन, हामीले किन बोक्नु पर्यो?
सांसदले भनेको छ नि त, मिडियाले पो भनेको।
अनि अब भने अनि जोगाउनु खोज्यो भन्ने आरोप त जोगाउनु खोज्यो भन्ने नै भयो, अब किन जोगाउनु खोज्नु परेको छ भन्ने आरोप बोक्नु होइन। त्यसो हुँदाखेरि पुरानै राखे पनि आपत्ति छैन, तर जे निर्णय गर्ने उपसमितिको प्रतिवेदन फाइनल होइन, समितिमा पुरानो प्रावधान पनि राखिदिउँ नयाँ पनि राखिदिउँ, समितिले जे गर्छ होस् भनेर हामीले एउटा हिजो त्यही भने होइन, उपसमितिका केही साथीहरू जम्मा भएर एउटा कुरा थियो। अर्को कुरा म मान्य यो उठाउने साथीहरूलाई के भन्छु भन्दाखेरि अहिले म त्यहाँ जाँदाखेरि एक हुल अहिले हाम्रो लीलाजीसँग भन्नुभएको रहेछ, एक हुल कम्प्युटर अपरेटरहरूको 50-60 जना आएर त्यहाँ दलमा बसिराख्नु भएको थियो। त्यसपछि यहाँबाट हिजो पनि आउनु भएको थियो। अनि त्यसपछि झलक के अरे डाक्टर झलक के गौतम कि के झलक गौतमजीकोमा स्वास्थ्य कर्मीहरूको जोइन्ट स्टेटमेन्ट छ, बाँडिदिउँ न होइन, बाँडिदिनु सबैलाई। त्यहाँ के भयो, त्यहाँ उहाँहरूले के भने छलफल भयो कि भएन भने सबभन्दा बढी हामीले ट्रेड युनियनहरूसँग छलफल गरेका छौँ। कुन कुन मितिमा छलफल गरेका छौँ त्यो होइन, त्यो त हिजो हामीले चाहिँ साह्रै छलफलै भयो कि भएन छलफल हेरौँ नि त भनेर हामीले त्यसको तथ्याङ्क कुन मितिमा के गर्यौँ भनेर भन्दाखेरि हामीले कति भन्दाखेरि हामीले फुल समितिले बैठक गरेको छ, यहाँ लिस्टै छ। ल निजामती विधेयकमा सैद्धान्तिक छलफल को कोसँग छलफल गऱ्यौँ भने लिस्टै छ, त्यो उतारौँ न त हेरौँ भन्दाखेरि 2081 9/26 विधेयकमा विभिन्न दलका ट्रेड युनियन पदाधिकारीहरूसँग छलफल हामीले बकाइदा साथ छलफल गऱ्यौँ। त्यसपछि उपसमितिमा अनौपचारिक छलफल गरेर एक दिन यहाँ आउँदा त बैठक सङ्ख्या 17 2081 12/8 हामी आउँदा हामी कसैलाई बस्ने ठाउँ थिएन, हो कि होइन? तपाईँ हामीले देखा हो, हामी आउँदा हामी कसैलाई बस्ने ठाउँ थिएन, सबै त्यहाँ सभापतिको त्यो लाइनको कुर्सी भाग यतापट्टिको सबै ट्रेड युनियनका पदाधिकारी आएर बसिराख्नु भएको थियो, फेरि पनि उहाँहरूको कुरा सुन्यो। त्यसपछि पशु चिकित्सकहरूसँग छुट्टै बस्यो। आज चाहिँ स्वास्थ्य कर्मीहरूले रिसाएर हामी यत्रो आउँदा हामीलाई चाहिँ समितिमा कुरा राख्न नदिने, किन हिजो आएर उहाँले विज्ञप्ति आफ्नो आपत्ति जनाएर जानुभयो। कम्प्युटर अपरेटरहरूले त्यतिकै घेरेका छन् हामीलाई। अब सबैलाई त बोलाएको छैन, कर्मचारीहरूका पनि अनेक समूहहरू छन्, ती सबैसँग त्यो बाहेक पनि इन्फर्मली त विभिन्न दलका नेताहरूले विभिन्न त्यो इन्फर्मली आएको विभिन्न दलकै ट्रेड युनियनसँग कतिचोटि भेट्यो। अब कति माने यो त्यसै मान्य सदस्यहरूले निर्णय गर्नुहोस्, कतिचोटि गरेपछि मलाई केही पनि आपत्ति छैन। कति मैले किन मलाई केही पनि आपत्ति छैन भन्दाखेरि हिजो एकजना कुनै ट्रेड युनियनको पदाधिकारीले यो हामीलाई छलफलमा पनि नबोलाउने बोलाउने कुरामा रोक्ने मान्छे रघु पन्त हो भनेर भाषण गर्नुभएको छ। बडा रमाइलो लागेको छ। कति शक्तिशाली रहेछ यो रघु पन्त भन्दाखेरि कसैलाई छलफलमा आउन पनि रोक्ने, के गर्न पनि रोक्ने, यसैले गर्दो रहेछ भन्दाखेरि यस्ता कुराहरू किन जान्छन्? त्यसैले जतिचोटि छलफलमा बोलाउनुहुन्छ, जहिले पास गर्ने हो गर्नुहोस् तपाईँहरू, जो जसलाई बोलाए पनि भयो।
आफै
होइन भने मैले के अरे सबैका कुरा सुन्ने ऐन बनाउने सांसदले हो। सांसदले देश, जनता र बहुसङ्ख्यक मानिसको हितलाई ध्यानमा राखेर ऐन बनाउने हो। त्यसो गर्दा स्वाभाविक रूपमा कर्मचारीहरूको माग पनि मान्ने हो। ल अब कर्मचारीहरूको मागपत्र पढ्नुहोस् त। एकचोटि आएर 12 वर्ष पुगेकाहरूको स्वत बढुवाको कुरा आएको थियो, अहिले 5 वर्षकोमा आएको छ। किनभने मलाई थाहा छैन के भयो त्यहाँ। 12 वर्षका राखेपछि 12 वर्षभन्दा मुनिकाहरूले पाखुरा सुर्के, अब 5 वर्षका सकिन्छ। मैले एउटा एक्सर्साइज गरेर हेरेँ, 12 वर्षको गर्दा के हुन्छ, 15 वर्षको के हुँदा धानी सक्नु हुँदैन। अर्को 4-5 वर्ष, 3-4 वर्ष लोकसेवा खुल्दैन। अहिले हामीले उहाँहरूको माग पुरा गर्दा गर्दा 40% गयो। यो उपसमितिको प्रतिवेदनमा हेर्नुहोस्, 30% बढुवा, 10% अन्तर्तह माने चाहिँ कम्पिटिसनबाट हुने बढुवा गरेर 40% उहाँहरूको भागमा गइसक्यो। कुनै बेला शाखा अधिकृतमा 100% आउँथ्यो। उहाँहरूको यो स्वत बढुवाको माग मान्नुहोस्, हामीलाई चाहिँ बाटामा हिँड्दाखेरि मलाई एक थप्पड हान्यो कुनै यो त्यो स्वत बढुवा मान्नु गयो भने मैले के भन्छु भने एक थप्पड होइन भाइ, अर्को थप्पड पनि हान। किनभने हामी जस्तो नालायक सारा बन्द गरेर आउने सांसदहरूले कुटाइ त खाने हो। सारा युवाहरूको बाहिर लोकसेवा दिन्छु भनेर बसेका सारा युवाहरूको ढोका बन्द हुन्छ। अनि माग पनि घरि चेन्ज हुन्छ, एउटा माग पुरा गर्यो अर्को माग आउँछ। तपाईँहरूलाई म के भन्छु, 85% माग पुरा भएको छ। उहाँहरूले सुरुमा दिनुभएको मागपत्रको 26वटा कि कतिवटा मध्ये 21-22वटा पुरा भएको छ।
75 मध्ये 85 मध्ये 75वटा भएको छ।
अनि यो कहिलेसम्म यो माग पुरा गर्न लागिराख्ने हो त भन्नु न। यो हामीलाई घेर्ने, हामीलाई दबाब दिनेहरूको माग मात्रै हामीले हेर्ने हो कि योभन्दा बाहिर सिंहदरबारभन्दा बाहिर आएर हामीलाई चाहिँ धम्क्याउनु नधम्क्याउनेहरू, निरीह भएर बसेकाहरूको माग पनि हामी सांसदहरूले सुन्नुपर्ने हो, देशलाई पनि सुन्नुपर्ने हो, जनताको आवाजलाई पनि सुन्नुपर्ने हो। के हामी यो उपसमितिमा बसेकाहरू अर्को पालिदेखि बस्नुहोस् मान्यज्यूहरू, यो उपसमितिले ध्यान पुर्याओस्, जो बसे पनि हुन्छ। हाम्रो थानीजी एकचोटि संयोजकै बस्नुभयो। म विनम्रतापूर्वक के आग्रह गर्छु भने अर्को कुरा, म आफै पत्रकार हुँ, महासचिव हुँ, होइन,
पत्रिका महासचिव
महासङ्घको महासचिव हुँ। 51मा पार्टीले टिकट दिएपछि महासचिवबाट राजीनामा गरेर आएको हुँ। मैले संसदको टिकट नभए अर्को पार्टी सभापति उठ्थेँ। कहाँनिर पत्रकारहरूको राइट हुन्छ, कहाँनिर पत्रकारहरूको राइट हुँदैन भन्ने कुरा हेरौँ न। मैले उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन, भारतमा क्लोज छ। तपाईँले होइन एकछिन जाउँ होइन, किनभने किन गयौँ भन्दाखेरि यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ? सकिन्छ? कुन कर्मचारीले आएर बोल्छ यो समितिमा भोलि कुरा राख्छ? त्यसैले हामी रेस्पोन्सिबल हुनु पर्दैन। त्यसैले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ हामीले। मैले त्यत्तिकै भने होइन, समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन। म यो किनभने इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेँ, अमेरिकाको हेरेँ, क्यानाडाको हेरेँ, अस्ट्रेलियाको हेरेँ, 100मा 100% कुनै बैठक खुला हुँदैन, कुनै खुला हुन्छ, कुनै खुला हुँदैन। दक्षिण एसियामा त कहीँ पनि खुला छैन। भारत र बङ्गलादेशमा समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो। अब हामीले त के गर्यौँ भन्दाखेरि यो विवाद कहाँबाट आयो? यो उपसमितिको प्रतिवेदन त फाइनल होइन नि, समितिले फाइनल गरेपछि मात्र वास्तवमा अबदेखि गर्नु पर्यो, प्रेसको हातमा जानु पर्यो। किनभने हामीले जे निर्णय नै होइन यो उपसमितिको प्रतिवेदन त, यसलाई त समितिले स्वीकार गर्नै बाँकी छ। अब बाहिर गएर त्यसको बारेमा अन्टसन्ट लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने। त्यसैले अलिकति हामी रेस्पोन्सिबल हौँ, हाम्रो हेरौँ। त्यसैले हिजो हामी उपसमितिकाहरूलाई बडा पोल्यो कि यो भ्रष्टाचारको कुरा आएपछि अहिले दिलेन्द्रजीले भन्नु होला, हामीले के गरेको भन्दाखेरि भ्रष्टाचारले जोगाउन खोजेको होइन, मान्छेले न्याय पाओस्। सामान्य फौजदारी मुद्दामा परेर यो अहिलेको पुरानो हाम्रो विधेयकको प्रावधान राख्ने हो भने फौजदारी मुद्दा लाग्न साथ पेन्सन सबैको बन्द हुन्छ। अब त्यसको अपराध गरेको प्रकृति अनुसार त्यसले पेन्सन पाउनु पर्ने हो कि होइन, होइन त्यसको पेन्सन रोक्नुपर्ने हो कि होइन, त्यो अदालतको हातमा जान्छ। त्यसैले मेरो विनम्रतापूर्वक आग्रह के छ भन्दाखेरि, अनि हिजो हामीले भन्यौँ ये बाबा हामीले त न्याय मिलोस् भनेर यसमा गरिएको हो होइन। अब यो पुरानै राखिदिँदा भने त हामी सांसदहरूलाई त केही हुने नै पर्ने त कर्मचारीहरू। अब ठिकै छ, यी पुरानै विधेयकको ड्राफ्ट राखिदिँदाखेरि पनि समितिमा लैजाऊ, यही कुरा भन्नु साथीहरूलाई, उहाँहरूले जे गर्नुहुन्छ समितिको सार्वभौम अधिकार हो, उहाँहरूले गर्नुहोस् भनेर हामीले भन्यौँ। र म के आग्रह गर्न चाहन्छु हजुर, होइन, त्यसैले त्यसैले मेरो आग्रह के छ भन्दाखेरि यो उपसमितिको प्रतिवेदन राम्ररी हेरौँ। अब समितिलाई लाग्छ अझै छलफल पुगेको छैन भने अहिले गाली गर्दै जानुभएको छ स्वास्थ्य कर्मी सङ्घका 7वटा ट्रेड युनियन कि कतिवटा उहाँहरूको जोइन्टली आउँदा हामीलाई तपाईँहरूको समितिको बैठकमा बोल्न पनि नदिने भनेर। अब त्यसै गरी कसलाई बोलाउनुपर्छ, बाँकी बोलाएर गर्ने भए पनि गरौँ। तर हामीले यो कुलिङ पिरियडको बारेमा चाहिँ म प्रश्न भन्छु, खास गरेर हितराजीलाई मेरो आग्रह के भन्दाखेरि यो जुन अहिलेको निजामती कर्मचारी विधेयक आएको छ, यो प्रचण्डजी प्रधानमन्त्री र अनिताजी उहाँको सिग्नेचर छ प्रत्येक उसमा होइन, उहाँको पालामा आएको हो। त्यहाँ कुलिङ पिरियडको कुरा थिएन। यो हामीले समितिमै छलफल गरेपछि राखेका हो। मेरो र हाम्रो एमालेको एउटा स्ट्रङ अवधारणा के हो भन्दाखेरि हामी एक वर्षको पक्षमा हो र यी धेरै कुराहरूमा हामीले उच्च नेतृत्वसँग पनि छलफल गरेका छौँ। अनि त्यसपछि आएर अहिलेसम्मको पनि हाम्रो प्रष्ट धारणा के हो भन्दाखेरि यो हद मेरो उमेर हदको यो 60 वर्ष पुर्याउँदाखेरि एक एक वर्ष गरेर जाने हो। यद्यपि सरकारको अर्थ मन्त्रालयको धारणा भनेर 2 वर्ष आएको छ। मलाई उहाँहरूले भन्दाखेरि मैले भने तपाईँहरूको ढिलो भयो, उपसमितिले निर्णय गरिसक्यो, त्यसरी त्यही निर्णय कायम छ। त्यसरी मैले तपाईँहरूलाई भनेको कुरा के हो भन्दाखेरि उपसमिति एउटा निष्कर्षमा पुगेको कुरामा हामी उपसमिति आफ्नो ठाउँमा अडिगै छौँ। थप कुरा अहिले संयोजकज्यूले भन्नुहोला। अब अरू कुराहरू साथीहरूको अधिकार हो है, यहाँ समितिका साथीहरूको सार्वभौम अधिकार हो। कहाँ कहाँ के के गर्नुपर्छ हामीले साथीहरूको कुरा स्वीकार्ने हो, तर छलफल भएन भन्ने कुरा होइन। ट्रेड युनियनलाई मैले भने नि इन्फर्मली त कतिचोटि कतिचोटि, तर फर्मली नै बसेको मिति समेत दिएँ अहिले यतिपट्टि भयो भनेर। थप कुरा हाम्रो संयोजकज्यूले भन्नुहोला। धन्यवाद।
छलफल गरेर हामी एउटा सहमतिका साथ टुङ्गो पुगेका हौँ र केही विषयहरू जुन सहमति हुन बाँकी रहे पनि यसलाई फुल समितिमै लगेर त्यो पनि सहमतिका साथै हामीले भन्यौँ नि, सहमतिका साथ त्यसमा पनि सहमति थियो कि फुल हाउसमा लैजाउँ यी विमतिहरूलाई र त्यहाँ पनि सहमति बनाएर नै टुङ्ग्याउला भन्ने एउटा समझदारी सहित हामी आइपुगेका छौँ। र अहिले पनि वक्ता साथीहरूको हातमा हामीले तयार गरेको प्रतिवेदन पनि होला, पुरानो जुन हाम्रो मूल विधेयक छ त्यो पनि छ नै, त्यसको अध्ययन गरिसकेकै हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जसरी प्रस्तुत भइरहनु भएको छ, उपसमितिभन्दा बाहिरका साथीहरू पनि जसरी बोलिरहनु भएको छ, उहाँहरूको पनि विषय खालि दुई तिनवटा विषयमा केन्द्रित देखेँ मैले, धेरै अन्य विषयमा छैन, त्यसलाई सरस्वती भएकै माने। र केही विषय जुन अहिले सबैले उठाइरहनु भएको छ त्यो भनेको के हो भन्दाखेरि कुलिङ पिरियडको कुरा छ र यो सचिवहरूले जो जुन अहिलेको के भन्छ भने नन गेस्टेड नासुहरू र युनियनको संयुक्त रूपले जुन विज्ञप्ति हाम्रो ज्ञापन दिएको छ त्यो ज्ञापनको विषयलाई बढी उठाइरहनु भएको छ। तर त्योभन्दा बाहेक हिजो पनि हामी एकछिन बस्यौँ र यो यसमा केही छुट हुनु गएको र लेखनको बेला पनि त्रुटि भएको कि भन्ने सम्झेर हामीले केही कुरा मिलाएका छौँ हिजो। त्यो भनेको के भने कम्प्युटर अपरेटरहरू एउटा ठुलो सङ्ख्यामा छ। अब त्यो कम्प्युटर अपरेटर भन्ने पद योभन्दा पछाडि भर्ती नै हुँदैन, तिनको भर्ना हुँदैन, तिनको पदपूर्ति हुँदैन, जो भएको छन् त्यसको वृत्ति विकास रोकिने अवस्था बन्नु हुँदैन। त्यसकारण वृत्ति विकासको अहिलेसम्म अवस्था जे छ त्यसलाई एज it is राख्ने सहमत भइसकेका छौँ। र त्यस्तै प्राविधिक नासुहरूको बढुवामा एउटा समस्या देखिराखेका थियो अहिलेसम्म, त्यसलाई पनि हामीले यसपटक लेखेर स्पष्ट गऱ्यौँ के भने प्रवेश गर्दाको बखतको एउटा किसिमको योग्यता निर्धारित थियो, पछि बिचमा योग्यता परिवर्तन भयो। जसो जेटी भन्ने कृषि र पशुतिर उनीहरू नासु सरहको योग्यता थियो, पछि गएर त्यसलाई आइसिएजी गर्ने भनेर भयो। केही क्रेडिट आवरको फरक हुन जाँदाखेरि जब पहिला नासु भइ नै हाल्यो उसलाई बढुवामा रोक्नु हुँदैन है। त्यस्तै डिप्लोमा भनेको पहिला 2 वर्ष 3 वर्ष हुन्थ्यो, पछि 4 वर्ष डिप्लोमा भइदियो, अथवा बिए ग्रेजुएसन 4 वर्ष गर्यो, पहिले 3 वर्ष नै थियो। त्यसकारण यो पछि परिवर्तन भएको योग्यताले प्रवेश भइसकेका सुब्बाहरूको बढुवा रोक्ने परिस्थिति बनेको थियो, त्यसलाई हामीले क्लियर गरिदियौँ। त्यो भनेको सेवा प्रवेश गर्दाको बखत भएको शैक्षिक योग्यतालाई नै मान्ने भनेर क्लियर गरिदियौँ। मलाई लाग्छ अब त्यो समस्या रहेन। युनियनवालाहरूले पनि उठाइरहेको विषय पनि थियो र त्यो सम्बन्धित समूहले उठाइरहेको थियो, त्यो सकिएको छ। अब नसकिया भने मलाई लाग्छ एउटा कुरा यो धारा 68 कुरो पनि हामीले छलफल गरेकै हौँ। छलफल गर्दा के भयो भने केही त तोकिएका छन् यो फौजदारी अभियोगहरू, केही चाहिँ अन्य पनि भनेर के के फौजदारी अभियोगमा सानोतिनो समस्यालाई लिएर पनि यदि पेन्सन नपाउने गरिदियो भने यसले के हुन सक्छ भन्दाखेरि हामीले सोच्यौँ, हामीले पेन्सन रोक्नु, कसैलाई भ्रष्टाचार गरिसकेपछि पेन्सन दिनुपर्छ भन्ने कुनै आशय होइन, हामीले त्यो चाहेका पनि होइनौँ। सायद हामी सबै मिलेर त्यो गऱ्यौँ होला भनेर कसरी व्याख्या अपव्याख्या जुन भइरहेको थियो गलत व्याख्या भइरहेछ। हामीले त्यसो गरेको होइन। यथार्थ के हो भने सानोतिनो विषयले पनि यदि दोहोरो सजाय पनि हुन सक्छ कि भन्ने पनि कुरा हो है। सम्बन्धित अभियोग जुन हुन्छ त्यस अभियोगको त कानुन लाग्छ, त्यो कानुनले सजाय हुन्छ, उस जेल पनि बस्छ, मोनिटरी सजाय पनि हुन्छ, के अरे कति नगदको सजाय पनि होला। त्यो समय बुझ्छ जस्तो अन्य नागरिक सरह त्यो सजाय त पाउँछ पाउँछ पाउनुपर्छ। तर त्यसबाहेक सानोतिनो उसले उसको परिवारले पनि बच्चाहरूले पनि पाउने सुविधा समेत हो त्यो पेन्सन भनेको। त्यसकारण त्यहाँ पनि अन्याय पो हुने हो कि, त्यो सबै रोक्ने दोहोरो सजाय पो हुने हो कि, कानुनी मान्यताले पनि यसलाई विवाद आउने पो हो कि भन्ने विषय पनि हाम्रो भएकै हो। त्यसो हुँदाखेरि यसलाई यो अस्पष्ट कुरालाई हामीले लेखिदिने बित्तिकै दोहोरो सजाय हुने, कानुनी मान्यताको विपरीत हुने कुराहरू हामीले लेखिरहनुभन्दा बरु अहिलेको समस्या के हो भने पेन्सन पनि पाइरहेका छन्, दोहोरो तेह्रो अन्य नियुक्ति लिन्छन्, सबै सुविधाहरू लिइराखेका छ, त्यसलाई कहीँ लेखिएको छैन, यो लेखौँ, बरु दोहोरो सुविधा लिन नपाउने कुरालाई कानुनमा स्पष्ट गरिदिउँ भनेर हामीले त्यो कुरा लेख्न आवश्यक ठान्यौँ र एउटा धारा हामीले लेख्यौँ। अब अहिले आएर यसको अपव्याख्या हुन थालेको छ। हाम्रो इन्टेन्सनमाथि यस्ता कुराहरू आउन थालेपछि हामीले यसलाई क्लियर गर्नुपर्छ। हामी यसलाई के आपत्ति भयो, त्यसलाई नपाउने हो भने नपाउने गर्नुमा हाम्रा बेमती हुने कुरा छँदै छैन, त्यसलाई पनि राखौँ, दोहोरो सुविधा लिन नपाउने कुरा पनि कानुनमा राखेरै छोडौँ भनेर हामीले दुवै कुरा राख्ने भनिदिएका छौँ हिजो। अब कुनै समस्या छ जस्तो मलाई लाग्दैन। अब यो कुरा नभइसकेपछि अब बाँकी कुरा त के देख्छु म मात्रै भने, एक त कुलिङ पिरियड 2 गर्ने कि 1 गर्ने, लेटेस्ट डिबेट, र त्यसलाई एउटा डिसिजनमा पुगाउन। तर हामीले किन ल्यायौँ त म भन्छु यसलाई, हामीले किन 1 र 2 गरेर ल्यायौँ भन्दाखेरि छलफलै भएको हो। यसमा पनि म साथीहरूलाई यो जानकारी गरायो भने निर्णय गर्न सजिलो होला। त्यसकारण हामीले किन 1 राख्यौँ र किन 2 राख्यौँ भन्दाखेरि 1 राख्ने एउटै कारण थियो, व्यापक रूपमा छलफल भएकै हो। हाम्रो उद्देश्य पनि राज्य सञ्चालनको मा हामीले अप्ठ्यारै गरिराखौँ भन्ने त होइन होला। त्यस कारणले अहिलेको संवैधानिक व्यवस्थालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। संवैधानिक व्यवस्था हेर्दाखेरि संवैधानिक निकायहरूमा आवश्यक जनशक्ति कहाँबाट आउँछ भन्दा निजामती सेवाबाटै 20 वर्ष वा बढी सेवा गरेकाहरूबाट लोकसेवा आयोगको 50% भन्दा बढी सदस्य हुनुपर्छ भनेर लेखिया रहेछ। अब कतिपय त्यहीबाट जाने यदि नियुक्ति हुन् भने त्यो नियुक्तिलाई हामीले 2 वर्ष 3 वर्ष हाम्रो यहाँ हाम्रो छलफल भयो 3 राख्नुपर्छ भन्ने छलफल नभएको होइन, तर त्यसरी राख्दा यतातिर संवैधानिक नियुक्तिहरूमै अवरोध आउन थाल्ने पो हो कि? त्यसो हो भने त्यो पनि राख्न चाहिँ राखौँ, राख्दै नराख्ने प्रस्तावमा राख्ने प्रस्ताव त हामीले राख्यौँ नै, र त्यसलाई 1 राखेर सुरु गर्ने हो कि 1 राख्दाखेरि यदि त्यहाँ अवरोध भएन भने पछि 2 पनि मिल्न सकिएला। त्यहाँ 1बाट सुरु चाहिँ गरौँ, कुलिङ राख्नु चाहिँ पर्छ, तर राज्य सञ्चालनमा कहीँ संवैधानिक व्यवस्थापनमा अप्ठ्यारो नआउने गरी पनि हुन्छ कि भन्ने भएर एक सल्लाह भयो र हामीले त्यहाँ चाहिँ 1 वर्षको कुलिङ पिरियड राख्दा यस कुलिङ पिरियड पनि राखिने कुरा कानुनमा प्रवेश पाउँछ र यता संवैधानिक निकायहरूको नियुक्तिमा पनि अवरोध नआउने हुन्छ भने त्यो ठिक छ भन्ने सहमति भयो। हामीले 1 राख्यौँ, 2 राखेर त्यहाँ पुग्दैन भने हामीलाई कुनै आपत्ति हुने होइन। तर अब अरू ठाउँमा हामीले 2 राखेको कुरा छँदै छँदैछ, यहाँ अरू विषयहरू डिटेलमा छँदैछ, विधेयकमै छ, 2मा राख्ने त्यहाँ राखेकै हो। र अर्को कुरा मलाई लाग्छ यसलाई विमतिको कुरा नहोला, धेरै टाइम नलाग्ला, यसलाई टुङ्ग्याइदिउँ। अरू विषय धेरै विवाद आएको जस्तो लागेन। त्यसपछि विवादहरू के हो भने यो नै हो जुन संयुक्त रूपमा ज्ञापन पत्र दिएको छ, त्यसको बारेमा हामीले छलफल नगरेर चाहिँ होइन है। छलफल गरेर केही कुराहरू हामीले टुङ्ग्याएका छौँ। विगतको भन्दा केही छैटौँ तहमा जाने, नासो भनेको पाँचौँ हुन्छ, पाँचौँबाट छैटौँमा जाने तह स्वतः नै सबै जाँदैछन्। यो एउटा तह वृद्धि पाइसकेका छ यो कानुनले अहिले। र अर्को कुरा उनीहरू सातौँ तह पनि हामीले पाउनुपर्छ भन्ने कुरा छ। 12 वर्षको सेवा गरिसकेपछि सातौँ पनि हामीलाई सिधै पायो भने 2 तह प्रमोसन वा 1 श्रेणी प्रमोसन भन्ने व्याख्यामा उहाँहरूको अहिलेको ज्ञापन पत्र केन्द्रित छ। उहाँहरूसित अहिले पनि हामी बस्यौँ।
तर हामीले सिधै भन्यो, यति छलफल भएर यो यसरी टुङ्गिएको छ, यो सक्न सातौँ तह दिइदिया भए हामी सबैलाई खुसीको कुरा हुन्छ, यसको विरुद्धमा हामी पनि होइनौँ। अब कोही चाहिँ यो दिनुपर्छ, उनको कुरा सुन्नुपर्छ भन्ने, कोही नसुन्ने भन्ने पनि भने सुनौ, म भन्छु सुन्नुपर्छ। सुन्नका निमित्त म सभापतिलाई भन्छु विशेष रूपले उहाँहरूले यहाँ आइसकेपछि त्यो भावनाले हामीले त व्यापक रूपमा बुझ्या पनि हो, हामी पनि बस्नुपर्ने बसौँ। सभापतिले कसलाई चाहनुहुन्छ राख्नुहोस्, तर एउटा कुरा जरुर राख्नुहोस्, सरकार पक्षको भनाइ के थियो र हामीले किन सातौँ तह पनि दोस्रो तह पनि किन सुविधा नदिएको एकैपटक, यो कुराको क्लियर उहाँहरूले गरिदिनुपर्छ। अहिले पनि म उहाँहरूलाई आग्रह गर्छु, सभापति मार्फत म एउटा कुरा राख्छु, अहिले यस बारेमा हामीले किन के कति गर्न सक्यौँ, के सकेनौँ, उहाँहरूको मागको सम्बन्धमा उहाँहरूले पनि स्पष्ट पारिदिनु भयो भने हामी साथीहरू जो सांसदहरू पनि चाहिरहेको छौँ कि समाधान होस् यो ज्ञापन पत्रको भने उहाँहरूलाई पनि निर्णयमा पुग्न, निष्कर्षमा पुग्न सजिलो होला। हामी किन यो निष्कर्षमा अहिलेसम्मको अवस्थासित उहाँहरू त सहमत हुनु भएन, उहाँहरू त सन्तुष्ट हुन सक्नु भएन, तर उहाँहरूको सन्तुष्टि हामी सक्ने हो कि होइन, हामीले गर्ने निर्णयले त्यो कार्यान्वयनमा जान सक्ने हो कि होइन। आज सर्वसम्मत हुनसक्छ, दुई तह दिइदिउँ, दुईटा तह दिउँ, एउटा श्रेणी दिइदिउँ, त्यो राम्रै कुरा हुन्छ सबैको लागि, तर त्यो कति के कारणले दिन नसकिया हो भन्ने कुरा उहाँहरूले पनि प्रश्न पारिदियो भने साथीहरूलाई पनि बुझ्न अलि सजिलो होला र भोलि पनि उहाँहरूसित फेरि वार्तामा राख्यो भने पनि निष्कर्षमा पुग्ने कुरा त व्यवहारिक कुरा नै निष्कर्षमा पुग्ने होला। राज्य चलाउनेको निमित्त हामीले सकिन्छ भने गर्ने, हामी एकातिर राज्यलाई धेरै व्यवहार पार्नु हुँदैन भन्ने कुरा पनि गर्छौँ, होइन यो सुविधा त दिनुपर्छ भन्ने पनि सबै कुरा गर्नु थाल्यो भने कहाँ गएर मिल्छ त कुरो, कहाँ गएर हामी निष्कर्ष पुग्न सक्छौँ? यो कुरालाई पनि उहाँहरूसित छलफलमा, वार्तामा, संवादमा ल्याउनुपर्छ। तर त्यो संवादमा उहाँहरूलाई पनि राखेर संवादलाई निष्कर्ष पुर्याउनुभन्दा पहिले उहाँहरूसित बसाल्नुपर्छ, अनि हामी एउटा निष्कर्ष पुग्न सजिलो होला भन्ने मलाई लाग्छ।
त्यो पनि भनिदिनु, त्यो समायोजन, हिजो समायोजनको बारेमा नि भएको थियो नि, सङ्घबाट गएकोलाई चाहिँ एउटा
अहिले त एउटै हो। अब समायोजनको कुरा यस्तो थियो, समायोजन उहाँहरूले के भन्नुभयो, एकपटक फेरि समायोजन सबैलाई गरौँ भन्नुभयो। एउटा समायोजनले हामी यत्रो अहिलेसम्म बेहोरिराखेका छौँ। अब हामीले के गर्यौँ भने समायोजन भएर गएका कर्मचारीहरूलाई सँगै कर्मचारी मानेका छौँ, प्रश्न छ। उहाँहरूले अहिले त्यो पनि ज्ञापनमा ल्याउनु भएको छ, यो कुरा त यसभित्र आइसकेको छ र उहाँहरूलाई अन्तर्तह प्रतियोगिता मार्फत बाटो खोलेकै छ, सङ्घमा आउने बाटो पनि दिएकै छ। त्यस कारणले यो विषयहरू कतिपय सम्बोधन भइसकेका विषय छन्, कतिपय उहाँहरूको सम्बोधन हुन बाँकी छ र किन त्यो बाँकी रह्यो यो कुराको पनि सही जानकारी हाम्रो मन्त्रालयले यहाँ गराइदियोस्, ताकि यसमा हामी हाम्रो दृष्टिकोण बनाउन, साथीहरू दृष्टिकोण बनाउन सजिलो हुन्छ। म यति नै उहाँहरूलाई म सभापतिलाई आग्रह गर्न चाहन्छु। अन्य विषय टुङ्गिएका छन्, यसलाई यो वार्ता संवादलाई नाममा धेरै नराखौँ, यसलाई आज यो कुरा उहाँहरू सुनौँ, भोलि एक फेर वार्ता मजाले बसौँ, भोलिको दिनमा टुङ्ग्याइदिउँ, सकिने नसकिने सबको सहमति, फेरि हाम्रो सहभागिता सबैको मानिन्छ है त्यसमा। त्यसपछि यसलाई चाहिँ हामी यो अहिले अधिवेशनमा पुर्याउने गरी नै हो यसलाई पास गर्ने। त्यसमा धेरै समय पनि यसमा नलगाउँ, वार्ता र संवाद उहाँहरूलाई एकपल्ट बसाउँ।
यहाँ दोहोरो सुविधा लिने, यहाँबाट नियुक्ति भएर संवैधानिक आयोगमा जाने, ज्येष्ठ नागरिक अथवा वृद्ध भत्ता त्यो पनि लिने, पेन्सन पनि लिने, त्यहाँको तलब पनि लिने, यो पद्धतिलाई कसरी अन्त्य गर्न सकिन्छ र अन्त्य गरौँ भन्ने सबैको चाहना हो। त्यसलाई हामीले उल्लेख गरेर जाने निर्णय गरेका छौँ र यो सुविधा निवृत्तिबाट एकमात्र छनौट गर्नुपर्ने भनेर स्पष्ट उल्लेख गरेका छौँ र त्यो गर्ने व्यवस्था गर्छौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहेँ मैले। र लियो भने त्यसमा हामीले उल्लेखै गरेका छौँ, एउटा शब्द राखेका छौँ, यस सुविधा लिएको पाइएमा सरकारी बाँकी सरह असुल उपर गरिनेछ भनेर उल्लेख गरेका छौँ। त्यो जानकारी पनि तपाईँहरूलाई अनुरोध गर्न चाहेँ मैले मान्य सदस्यहरू। अब यहाँ अन्तर कर्मचारीहरूको अन्तर प्रदेश र अन्तर तह स्थानीय सरुवाको बारेमा 119 को तर खण्डपछि थप गर्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। म पढेर सुनाउन चाहन्छु।
खाएर तिर्ने
तर यस ऐनमा अन्यथा जेसुकै उल्लेख भए पनि, लेखिएको भए पनि सङ्घीय कानुन बमोजिम सरकारी सेवाबाट प्रवेश गरेका निजामती सेवा स्थानीय सेवामा समायोजन भएका कर्मचारीलाई समायोजन भएको तहको दोहोरो सहमतिको आधारमा मिल्दो पद तथा दरबन्दीमा अन्तर प्रदेश र अन्तर प्रदेशमा स्थानीय तहमा पारस्परिक सरुवा मन्त्रालयले गर्न सक्नेछ।
यो केन्द्रबाट गएको हकत मात्रै हो।
मात्र यो एउटा पोजिटिभ म्यासेज हुन्छ र हामीले अन्तरतह सरुवा गर्न पाइएन भन्ने यसलाई मिलाउनका लागि हामीले सङ्घीय मामिला र कानुन मन्त्रालयलाई अनुरोध गरेका छौँ।
यो भाषा चाहिँ यसो गरौँ है सुभाषजी, तपाईँले मिलाउनुहोस् यो।
अब कुरो बुझेपछि पुग्यो हामीलाई। कुलिङ पिरियडको सन्दर्भमा जहाँ छ, म आफै पनि व्यक्तिगत तर्फमा कुलिङ पिरियड रहनुपर्छ र यसको 2 वर्ष रहनुपर्छ भन्ने पक्षको व्यक्ति हुँ। अब मान्य सदस्यहरूलाई यो फुल समितिलाई नै अधिकार दिइनेछ, तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यसलाई मानिनेछ र कुलिङ पिरियड आवश्यक चाहिँ छ, कुलिङ पिरियड आवश्यक छ, यो गर्नुपर्छ। नभए सरकारमा बस्ने र निजामती कर्मचारीको माथिल्लो सेटिङमा नियुक्ति हुने परम्परा सुरुवात भयो भन्ने व्यापक गुनासो आएको छ। अघि मान्य एकजना मान्यले त भन्नुभयो एउटै अनुहार सबै ठाउँ देखिने, मुख्य सचिव पनि त्यही हुने, अख्तियारमा पनि त्यही दिने, सचिव पनि त्यही भयो, निर्वाचन आयोगमा पनि त्यही हुने, महालेखा पनि त्यही हुने, अनि वित्त आयोगमा पनि। मैले फेरि अन्यथा नलिदिनु होला कसैको यो नाउँ पर्न गएमा के भन्छ नि यसलाई, क्षमा प्रार्थी छु, त्यो नलिदिनु होला तपाईँहरूले। यो पद्धतिलाई वास्तवमा अलिकता अब पनि कन्ट्रोल गर्न सकिएन भने अप्ठ्यारो हुन्छ भने हामीले यो राखेका हौँ। मान्य रघुजी पन्तले एउटा कुरा भन्नुभयो, अहिले पार्टीकै धारणा हामी 1 वर्ष हो भनेर भन्नुभएको छ। अब त्यतातिर नजाउँ, यसलाई कसरी सहमतिको नजिक। अब हितराज पाण्डेले मेरो पनि पार्टीकै धारणा 2 वर्ष भन्नु होला होइन, रघुजी पन्तले मेरो भन्नु होला, म पनि मेरो, यसलाई कसरी हुन्छ हामीले सहमतिका रूपमा हामी विवाद नगरिकन यसलाई पनि निर्कुल गरौँ। म त्यो अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू, हामी धेरै कुरामा नजिक पुगेका छौँ। अब केही विमतिका कुराहरू थिए, हामीले यो उसको भेटनरीको कर्मचारीको बारेमा, कम्प्युटर अपरेटरको बारेमा सहमति नजिक पुग्यौँ हामी। त्यसपछिबाट ट्रेड युनियनको बारेमा हामी सहमति नजिक पुग्यौँ। विशेष मातृत्वलाई बिदा दिने कुरामा हामी सहमतिमा पुग्यौँ। अन्तर प्रदेश सरुवामा त्यही हो, भ्रष्टाचार गरेको पेन्सन रोकिने नै कुरामा हामी सहमतिमा पुगेछौँ। कम्प्युटर अपरेटरको बारेमा अब धेरै विषयवस्तु छैनन्, त्यसैले अझै छलफल गर्ने छ भने हामी एकपटक भोलि अनौपचारिक रूपमा अझै हामी छलफल गरौँ। अब एकपटक छलफल भएर अधिवेशनमा यसलाई लैजाउँ भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। मान्य सदस्यहरू, केही चित्त नबुझ्दा कुराहरू छन् भने यसमा फेरि पनि भने हामी पार्टीगत अडानका रूपमा नलिउँ, जातिगत अडानका रूपमा नलिउँ। यो विधेयक भोलिका पुस्ताहरूलाई राम्रो विधेयकका रूपमा लिएर जाने, धेरै वर्षदेखि नबनेको विधेयकलाई लिएर जान सक्यौँ भने राज्य व्यवस्था समितिका सबै मान्यहरूको इज्जत अझ माथि पुग्ने विश्वास मैले लिएको छु। तपाईँहरू वास्तवमा यहाँ मैले यति मेहनतका साथ धेरै पहिलादेखि समितिमा उपस्थित हुनुभएका मान्यहरू 48 सालदेखिको बुद्धिमान तामाङ, सर्वनाथ शुक्ला, राजेन्द्र पाण्डे, रघुजी पन्त जस्ता मान्य सदस्यले भनिरहनु भएको छ, यति मेहनतका साथ त गरेको छैन। जहाँसम्म कर्मचारी साथी ट्रेड युनियनलाई बोलाइयो बोलाइएन भनेर यो निजामती विधेयकको बारेमा हामीले भदौदेखि अहिलेसम्म उपसमितिमा 22 पटक छलफल गरेका छौँ। सबैसँग विभिन्न हामीले विज्ञसँग छलफल गऱ्यौँ, त्रिभुवन विश्वविद्यालयका विज्ञहरूसँग छलफल गऱ्यौँ, सम्पूर्ण संवैधानिक आयोगसँग छलफल गऱ्यौँ, ट्रेड युनियनसँग छलफल गऱ्यौँ। ट्रेड युनियन मात्र होइन, निजामती कर्मचारी युनियनहरूसँग छलफल गऱ्यौँ, मुख्य सचिवहरूसँग छलफल गऱ्यौँ, लोकसेवा आयोगसँग 3-4 पटक छलफल गऱ्यौँ। त्यति मात्र होइन, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, प्रमुख सचेतकहरू सबैका पार्टीका, हामीले यहाँ कमी हुन्छ कि भनेर उहाँहरूसँग छलफल गऱ्यौँ। मलाई लाग्छ छलफलको सिरियल अझै बाँकी छ भने अनौपचारिक रूपमा हामी छलफल गर्न चाहन्छौँ। कतिपय व्यक्तिका आधारमा मलाई यही चाहियो भन्ने कुराहरू हामीले सम्बोधन गर्न सकेका छैनौँ होला, त्यसमा हामी क्षमा प्रार्थी पनि छौँ। मैले भने मुख्य सचिवको आफ्नो कुरा होला, सहायक कर्मचारी भन्छौँ हामी निम्न स्तरको, त्यसलाई कार्यालय सहयोगी उहाँको आफ्नै कुराहरू होला, तर हामी चाहन्छौँ कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझोस् भन्ने हाम्रो चाहना छ, हामी सबै समितिको चाहना छ, त्यतातिर जान्छौँ। हामी अनौपचारिक पनि छलफल गर्छौँ। सबैलाई बुद्धिमान तामाङ भर्खर आइपुग्नुभयो, सकिहालेको छैन, केही कुरा राख्न चाहनुहुन्छ भने अब अन्तिममा मान्यज्यू त्यो जुलुसबाटै आए त होइन नि।
हिरासतबाट चाहिँ छुट्यायो,
ल
जवानी बस्नु पऱ्यो भने मलाई सम्झिनु होला।
अब वास्तवमा अब हामी यो निजामती विधेयकको मान्य बुद्धिमान तामाङ भर्खर आइपुग्नु भएको छ। हाम्रो समितिको एकदम पाको मान्यज्यू हुनुहुन्छ, सबै एकदम उहाँ समितिमा पार्टीको कुरा कहिल्यै गर्दै गर्नुहुन्न, एकदम त्यस्तो परिपक्व मान्य सदस्यज्यू हुनुहुन्छ। अघि त्यसैले अरू धेरै कुरा गरेन। अब हामी यो निजामती विधेयकलाई अन्तिम चरणमा पुर्याउने कोसिस गरेका छौँ मान्यज्यू। अब हामी केही हाम्रा विमति छन् भने पनि सहमतिबाट टुङ्ग्याउने गरी विमतिलाई अगाडि बढाउने प्रयास गरेका छौँ। विमतिलाई पनि सहमतिबाट टुङ्ग्याउने, हामी सबै एक भएर जाने छ। केही कुराहरू राखौँला, तपाईँहरूका कुराहरू कतिलाई चित्त नबुझ्दा कुराहरू होला, मलाई नै कतिपय कुराहरू चित्त नबुझेको होला, तर समितिले यो विधेयक सबैको बनाएर लानुपर्ने जरुरी भएकाले अब मान्यज्यू आउँदा आउँदै समितिको बैठक अन्त्य गर्नुपर्ने बेला भएको छ। केही छ त मान्यज्यू हजुरको?